नमस्कार सर।
सर।
हजुर, यो शान्ति मिनी मार्केटको अध्यक्ष हुनुहुँरहेछ।
हजुर।
यो बजारमा के के सामग्री पाउँछ, कस्तो खालको कपडाहरू पाउँछ, दर्शकहरूलाई एकचोटि तपाईँले बताइदिनु पर्यो।
ए, यहाँनिर चाहिँ बच्चादेखिको बुढासम्म कोट प्यान्टदेखि लिएर कुर्ता सुरुवाल, लेडिज जेन्ट्स सब आइटम पाइन्छ। म सस्तो, राम्रो, भरपर्दो। त्यस्तो कसैलाई आवश्यक पऱ्यो भने आउनु होला।
हजुर, शुभ नाम?
मेरो हस्तबहादुर श्रेष्ठ।
यो मिनी मार्केटको तपाईँ चेयरम्यान?
हजुर।
अध्यक्ष, चेयरम्यान। अनि तपाईँको पसलमा के के छ, एकचोटि देखाउनु।
यहाँ हाम्रोमा लुङ्गी, कुर्ता, टावेल, ट्राउजर, पाइन्ट, टी सर्ट के के चाहिन्छ हजुरलाई?
हजुर।
बच्चाको, ठुलोको सब लेडिज आइटमदेखि लिएर कुर्ता सुरुवाल, वान पिसहरू सबै आइटमहरू पाइन्छ।
यो पसलहरू चाहिँ घुमिरहने रहेछ। त्यो कसरी सम्भव भयो, एकचोटि तपाईँले भनिदिनु पर्यो।
रोटेसन। यस्तो घुमिरहने चाहिँ अगाडि चोकमा पर्दाखेरि अलिकति व्यापार ज्यादा हुने कारणले गर्दाखेरि पछाडि त ग्राहक आइपुग्दैन।
हजुर।
अनि सिस्टममा दुईवटा दुईवटा छोडेर अगाडि जानु पायो भनेदेखि अगाडि पुगाइदिने, अलिकति ग्राहकसँग अलिक धेरै ग्राहक आउँछ र अलिक बेच्ने मौका पाइन्छ भन्ने कुरो भएर रोटेसन सिस्टम मिलाएको।
हजुर। यो जकेटहरू पनि रहेछ।
छ।
जकेट कसरी छ?
जकेट यहाँनिर 2000देखि 2500, 3000, 3500, 4000सम्मको छ।
अनि यता लेडिज आइटम पनि रहेछ।
छ, छ, छ।
कुर्ता सुरुवालहरू।
छ, कुर्ता सुरुवालहरू छ।
यो अफरहरू पनि छ कि?
अफरहरू त खासै त्यस्तो केही छैन, सबै अब जे होस् होलसेलबाट 10-20 नाफा आउँदाखेरि दिने हो।
हजुर।
अब अलिकति अब उ गर्नै पऱ्यो के अरे, अब रोजीरोटी होइन। यो अब योहरू 1250, 1350 हेरी हेरी छ।
योहरू कसरी कसरी छ?
यो 950को, ट्राउजरहरू 650, 700को, अब हेरी हेरीको छ सामानहरू।
यो 3-4 जोडी लग्यो भने कसरी?
3-4 जोडी लग्यो भनेदेखि अब 5 जोडी किन्यो भनेदेखि एउटा टी सर्ट हालिदिन्छ।
5 जोडी किन्यो भने एउटा टी सर्ट। अनि जकेटहरूमा?
जकेटहरू लग्यो भने अब त्यस्तै हो, स्यान्डोहरूसम्म आउँछ। 3-4वटा किन्यो भने, 5वटा एकैजनाले किन्यो भने।
हजुर।
त्यस्तो।
लेडिज आइटममा?
लेडिज आइटममा कुर्ता सुरुवाल यस्तोहरू, यो के अरे स्वेटरहरू, यो वान पिस उयोहरू यस्तोहरू पाइन्छ।
हजुर।
अब यस्तो अहिले आएको डिजाइनको टी सर्टहरू छ।
हजुर।
योहरू यसलाई मिलाएर पाइन्छ, जस मन परायो भने ग्राहकले मन पराउनु पऱ्यो होइन।
हो, हो।
चिज साइज मिल्नु पऱ्यो।
अब दसैँ पनि आउनु लाग्यो, के भन्न चाहनुहुन्छ?
दसैँ पनि आउनु लाग्यो, सबैजना यसो आएर भिजिट गरिदिनु होला, यसो सामानहरू हेरिदिनु होला, ए मन पऱ्यो भने लगिदिनु होला।
नयाँ बस पार्कको नजिकै छ।
यो नयाँ बस पार्क मित्रनगर गेट ठ्याक्कै कान्तिपुर मल छेउमा हो। अब लोकेसन पनि राम्रै छ बस पार्क।